200 रुपैयाँ बुझाउन नसक्दा आफ्नो छोरालाई जेल पठाएर घर फर्किनु पर्दा बुबाको पीडा कस्तो होला? बर्दियाका ज्ञानसिंह थारूको जीवनमा त्यस्तै घटना घट्यो। शीतलहरको चिसोबाट जोगिन चुल्होमा आगो सेकिरहेका बेला पुस 24 को बिहानै बर्दियाको बाँसगढी नगरपालिका 3 लखना गाउँका ज्ञानसिंह थारूलाई खबर आयो, छोरा जेलबाट छुट्न सक्छ, अदालत आउनु। खबर सुन्ने बित्तिकै 55 वर्षीय ज्ञानसिंह खुसीले उफ्रिए। कसैले देखिहाल्यो कि भनेर एकछिन लजाएर यताउता हेरे। सम्हालिँदै परिवारजनलाई आज फैसला आउन लागेको खबर सुनाए। छोरा कृष्ण छुट्ने वा नछुट्ने यकिन थिएन, त्यसैले परिवारजनसँग थप कुराकानी गरेनन्। हतार हतार खाना खाए। साइकल समातेर लखना गाउँबाट जिल्ला अदालत रहेको बर्दिया सदरमुकाम गुलरियातिर हुइकिए। झन्डै 35 किलोमिटर साइकलमा यात्रा गर्दा उनले छोराबारे मात्रै सोचे। छोरा छुट्न सक्छ भन्ने खबरले खुसी थिए। गुलरिया पुगेको पत्तै पाइन, ज्ञानसिंह भन्छन्। जिल्ला अदालत बर्दियामा सुनवाई चल्यो। न्यायाधीश डल्लुराम अधिकारीको एकल इजलासले कृष्णलाई थुनामुक्त गर्न आदेश दियो। लागु औषध कारोबारमा संलग्न नभए पनि सेवन गरेको देखिएकाले उनलाई आंशिक सजाय ठहर भयो। 3.5 महिना जेल बसिसकेकाले उनलाई थुनामुक्त गर्न आदेश भएको कानुन व्यवसायी ठाकुर सिंह थारू बताउँछन्। लागु औषध सम्बन्धी मुद्दामा 1 वर्षसम्म कैद र 20,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था छ। अदालतको आदेशसँगै ज्ञानसिंह खुसीले बोल्न सकेनन्। फैसला आएको केही बेर चुपचाप बसे। अपराह्न भइसकेको थियो। छोरालाई साइकलमा राखेर घरतिर कुद्ने तयारी गरिरहेका बेला ज्ञानसिंहलाई अर्को झमेला आइलाग्यो, पैसा भर्नुपर्ने। अदालतमा 200 रुपैयाँ बुझाउनु पर्ने रहेछ। मसँग त्यति पैसा थिएन, उनी निराश भए। अदालत परिसरमा चिने जानेको कोही थिएन। कानुन व्यवसायी पनि फैसला भएपछि यताउता हिँडिसकेका थिए। कोसँग पैसा माग्नु र रणभुल्लमा परेका ज्ञानसिंहले यताउता गर्दा गर्दै कार्यालय समय घर्किसकेको थियो। त्यत्तिकैमा अदालत बन्द भयो। छोरालाई फेरि जेलतिर लगे। म एक्लै घर फर्किए, उनी भन्छन्। निराश हुँदै फर्किएका उनले बाटोमा कसैसँग बोलचाल गर्न सकेनन्। परिवारलाई 200 रुपैयाँ तिर्न नसकेर छोरा जेलमा रहेको कुरा उनले परिवारमै पनि भनेनन्। आज ढिला भयो, भोलि छुट्छ भनेर कुराकानी गरे। ज्ञानसिंह थारू भाषामै बोले। रातभर निन्द्रा परेन, छटपटी भयो। आफैलाई धिक्कारे। छोरालाई घर ल्याउन नपाएकोमा साह्रै पछुतो लाग्यो। ज्ञानसिंहलाई 3 महिना अघि पनि यसै गरी नै पछुतो लागेको थियो। त्यति बेला छोरालाई छुटाउन अदालतमा धरौटी राख्ने पैसा जुटाउन सकेका थिएनन्। धरौटी राख्ने पैसा नभएपछि किन बाँचे हुला जस्तो लागेको थियो। उनी गत असोजमा अदालत परिसरको छटपटी सम्झिन्छन्। त्यस्तै छटपटी उनलाई असार 30 मा पनि भएको थियो। त्यो बिहान कृष्ण घरबाट निस्केका थिए। ज्ञानसिंह भने खेतको काम गर्न गएका थिए। एक्कासी खबर आयो, कृष्णलाई प्रहरीले पक्राउ गर्यो। गाउँलेले भनेपछि छोरालाई प्रहरीले लगेको थाहा पाए। म त छाँगाबाट झरे जस्तै भए, उनी भन्छन्। ज्ञानसिंहका अनुसार घरबाट निस्केका कृष्णले गाउँकै बेन्ड कुमार थारू, अमृत थारू र अर्जुन थारूलाई भेटेका थिए। एउटै उमेरका साथीहरू गफ गर्दै चुरोट खाइरहेका थिए। कृष्ण पनि कहिलेकाहीँ चुरोट तान्छन् भन्ने उनलाई थाहा थियो। कृष्णका साथीहरू त लागु औषध लिएर आएका रहेछन्। छोराले हिरोइन खायो कि खाएन त थाहा भएन, तर प्रहरीले हिरोइन खायो भनेर समातेको रहेछ, उनी सुनाउँछन्। त्यसपछि उनले धेरै दिन प्रहरी कार्यालयको चक्कर लगाए। दैनिक मजदुरी गरेर गुजारा चलाउने उनी कति दिन त काममा जानै सकेनन्। जति गर्दा पनि प्रहरीले कृष्ण र उनका साथीहरूलाई छोडेनन्। लागु औषध कसुरमा अनुसन्धानका लागि प्रहरीले 60 दिनसम्म हिरासतमा राख्न पाउँछ। कृष्ण र उनका साथीहरूलाई पनि बर्दिया प्रहरीले मिल्ने जति समय हिरासतमा राख्यो। त्यसपछि असोज 14 गते जिल्ला अदालतमा मुद्दा दायर गर्यो। त्यसमाथि असोज 15 गते न्यायाधीश डल्लुराम चौधरीको एकल इजलासमा थुनछेक बहस भयो। इजलासले कृष्ण र बेन्डलाई 20-20 हजार तथा अमृत र अर्जुनलाई 30-30 हजार धरौटीमा छाड्न आदेश दियो। कृष्ण र बेन्डले हेरोइन सेवन गरेको तथा अमृत र अर्जुनले कारोबार गरेको अभियोग लगाइएको थियो। अन्य 3 जनाले त धरौटी बुझाए, तर ज्ञानसिंहसँग पैसा थिएन। मसँग 20,000 रुपियाँ थिएन, छोरालाई छुटाउन सकिन, ज्ञानसिंह भन्छन्। असोज 15मा छोरालाई घर ल्याउन नसके पनि 20,000 रुपियाँ जुटाउने प्रयास जारी राखे। गाउँघरमा सरसापटका लागि कुरा राखे। ऋण माग्न चिनजानेका मान्छेलाई गुहारे। जति गर्दा पनि 20,000 रुपैयाँ जुटेन, उनी भन्छन्। केही दिन त गाउँघरमा खोजबिन गरे, कतैबाट केही नलागेपछि चुप लागेर बसे। पैसा खोज्ने मेसोमा काम पनि गर्न पाएनन्। त्यति बेला घर चलाउन गाह्रो भएको उनी सुनाउँछन्। बिहान बेलुका हातमुख जोड्नै समस्या हुन थालेपछि पैसा खोज्नै छाडेर मजबुरीमा लागेको ज्ञानसिंह दुखेसो गर्छन्। ज्ञानसिंहसँग जग्गा जमिन छैन, सानो घर मात्रै छ। उनले मजबुरी गरेर परिवार पाल्दै आएका छन्। ज्ञानसिंह खेतीपातीको सिजनमा गाउँमै मजबुरी गर्छन् भने अन्य समयमा कोहलपुर बजार पुग्छन्। म पढेलेखेको मान्छे होइन, अरू काम त आउँदैन, मजबुरी गर्छु, उनी भन्छन्। पछिल्लो 3 महिना दिनभर काम गरे पनि साँझ घर फर्किएपछि भने थकथकी लाग्ने गरेको उनी सुनाउँछन्। छोरालाई धरौटीमा छुटाउन नसकेकोमा पछुतो लाग्ने गरेको थियो। अदालतमा 20,000 बुझाउन सकेको भए मेरो छोरा 3 महिना जेलमा बस्नुपर्ने थिएन, उनी विगत कोट्याउँछन्। मैले केही गर्न नसक्दा छोरालाई जेलमा बस्नु पर्यो भन्ने थकथकी लागिरह्यो। छोरालाई छुटाउन स्थानीय नेताहरूलाई पनि गुहारेका थिए, कसैले पनि सहयोग गरेनन्। त्यसपछि मुद्दा लड्न गाह्रो भयो, वकिला दिन पैसा थिएन। एक दिन ठाकुर वकिल साहबसँग भेट भयो, मेरो कुरा सुनाए, उहाँले सित्तैमा मुद्दा लडिदिनु भयो, ज्ञानसिंह भन्छन्। कानुन व्यवसायी ठाकुर सिंह थारूले कानुनी सहयोग गरे। ज्ञानसिंहलाई भने अझै थकथकी लागेको छ। अदालतमा 200 रुपैयाँ तिर्न नसक्दा छोरालाई जेल पठाएर आफू घर फर्किनु परेकोमा पछुतो मानिरहेका छन्। यो 6 महिनामा उनले बुझेको एउटै कुरा हो, मुद्दा मामिलामा परियो भने गरिबलाई बाँच्नै गाह्रो हुने रहेछ। मसँग 200 रुपैयाँ नहुँदा छोराले जेलमा बस्नु पर्यो, त्योभन्दा ठुलो पीडा अहिलेसम्म मलाई कहिल्यै भएको छैन। ज्ञानसिंह गम्भीर हुँदै भन्छन्, मलाई परेको जस्तो पीडा कसैलाई नपरोस्।